ओलम्पियन गौरीका सिंहसँगै 12 वर्षीय दोना लामाले 20औं राष्ट्रिय पौडी च्याम्पियनशीपमा नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेका छन्। पहिलो दिन 4 खेलाड़ी नयाँ राष्ट्रिय कीर्तिमान कायम गर्न सफल हुँदा गौरीका सिंहले आफ्नो नाममा 2 कीर्तिमान लेखाएकी छिन्। गौरीका सिंहले 200 मिटर फ्री स्टाइलमा नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेकी छिन्। उनले निर्धारित दूरी 2 मिनट 11.94 सेकेन्डमा पूरा गरेकी थिइन्। गौरीकाले सोफिया शाहको नाममा रहेको 2 मिनट 13.32 सेकेन्डको कीर्तिमान भंग गर्दै नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेकी हुन्। यो स्पर्धामा दोना लामाले दोस्रो स्थान प्राप्त गर्दा उपस्थिति महर्जनले तेस्रो स्थान प्राप्त गरेका छन्। गौरीका सिंहले 50 मिटर बटरफ्लाईमा पनि नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेकी छिन्। हिट्समा उनले सोफिया शाहको नाममा रहेको 32.06 सेकेन्डको रेकर्डलाई तोड्ने क्रममा 29.40 सेकेन्डमा निर्धारित दूरी तय गर्दै नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेकी हुन्। यो स्पर्धामा स्वर्ण जित्ने क्रममा भने उनले 29.78 सेकेन्डको टाइमिङमा दूरी तय गरेकी थिइन्। दुई नयाँ राष्ट्रिय कीर्तिमान कायम गर्न सफल गौरीका सिंह यसो भन्छिन्।
ब्रेक गरेर एकदम खुसी लाग्छ and I'm very proud to be part of Nepal Army because सबै फ्लड रिलिफमा हेल्प गरिरहेको छ, अर्थक्वेक भिक्टिमलाई पनि हेल्प गरेको थियो, सो एकदम प्राउड लाग्छ।
यसैगरी 12 वर्षीय युवा खेलाड़ी दोना लामाले 200 मिटर ब्रेस्ट स्ट्रोकमा नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेकी छिन्। 12 वर्षीय दोना लामाले 11 वर्ष पुरानो राष्ट्रिय कीर्तिमान तोडेकी छिन्। उनले हिट्समा 3 मिनट 07.22 सेकेन्डमा निर्धारित दूरी तय गर्दै नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेकी हुन्। विविधा रिमालले सन् 2006मा कोलम्बो 7मा 3 मिनट 12.85 सेकेन्डको रेकर्ड बनाएकी थिइन्। यही रेकर्ड तोड्दै दोनाले नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेकी हुन्। फाइनलमा दोना लामाले यो स्पर्धामा स्वर्ण समेत जितेकी छिन्। फाइनलमा भने उनले 3 मिनट 08.32 सेकेन्डको टाइमिङमा स्वर्ण जितेकी हुन्। यसैगरी शुभम श्रेष्ठले पनि 200 मिटर ब्रेस्ट स्ट्रोकमा नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेका छन्। उनले निर्धारित दूरी 2 मिनट 36.75 सेकेन्डमा तय गर्दै नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेका हुन्। यसअघि शुभम श्रेष्ठको नाममा नै राष्ट्रिय कीर्तिमान रहेको थियो। प्रतियोगिताको 200 मिटर फ्री स्टाइलमा भने अनुभव सुब्बाले स्वर्ण जितेका छन्। उनले निर्धारित दूरी 2 मिनट 15.78 सेकेन्डमा तय गरेका थिए। 200 मिटर बटरफ्लाईमा पनि अनुभव सुब्बाले स्वर्ण जिते। उनले निर्धारित दूरी 2 मिनट 42.85 सेकेन्डमा तय गरेका थिए। प्रतियोगिताको 50 मिटर बटरफ्लाईमा पनि अनुभव सुब्बाले स्वर्ण पदक जितेका छन्। उनले निर्धारित दूरी 29.13 सेकेन्डमा तय गरेका थिए। 50 मिटर ब्याक स्ट्रोकमा पनि अनुभव सुब्बा नै सफल रहे। उनले निर्धारित दूरी 34.03 सेकेन्डमा तय गरेका थिए। यसरी अनुभव सुब्बाले पहिलो दिन 4 स्वर्ण पदक जितेका छन्। पहिलो संस्करणको अन्डर 15 साफ च्याम्पियनशीप शुक्रबारदेखि शुरू हुँदैछ। च्याम्पियनशीपमा नेपालले उपाधि जित्ने लक्ष्य बनाएको छ। प्रतियोगिता अगाडिको प्री म्याच कन्फरेन्समा नेपाली टीमका प्रमुख प्रशिक्षक सुनिल श्रेष्ठले घरेलु मैदानले नेपाली टीमलाई सहयोग पुर्याउने र उपाधि जित्ने लक्ष्य नेपाली टीमको रहेको बताएका छन्। डिफेन्स र अट्याक नेपाली टीमको मजबुत पक्ष रहेको र अट्याकिङ खेललाई बढी जोड़ दिने श्रेष्ठले बताएका छन्।
यो टिमवर्क हो, डिफेन्डिङ र त्यो अट्याकिङलाई बढी जोड दिएको छु। अब स्ट्रेन्थ अब केमा भन्दाखेरि हामीले अहिले चाहिँ अट्याकिङ उसमा चाहिँ बढी हामीले उ गरेर ध्यान दिएको छु अहिले।
यो खेलमा पनि नेपालले भारतलाई प्रमुख दावेदारको रूपमा हेरेको छ र भारतसँग सचेत भएर खेल्ने टीमको योजना छ। भारतीय टीमका प्रशिक्षक बीबी यानोले पछिल्लो एक वर्षदेखि निरन्तर प्रशिक्षण गरिरहेको कारण भारतको टीम निकै तयार रहेको र उपाधि जित्नेमा टीम विश्वस्त रहेको प्रतिक्रिया दिएका छन्। मालदिप्सका प्रशिक्षकले भने प्रतियोगितामा राम्रो खेल्ने प्रयास गर्दै सेमी फाइनलसम्म पुग्ने लक्ष्य लिएको बताएका छन्। श्रीलंकन टीमका जापानिज प्रशिक्षक सुजुकी चिकासाले प्रतियोगिताको लागि तयारी एकदमै न्यून भएको, मात्र 2 हप्ताको प्रशिक्षण पश्चात टीम काठमाडौँ आइपुगेको बताएका छन्। बंगलादेशका प्रशिक्षकले भने एक महिनाको तयारीले टीम प्रतियोगिताको लागि तयार रहेको र उपाधिको लागि खेल्ने बताएका छन्। भुटानका प्रशिक्षकले भने गत मार्चबाट टीमले एकाडेमीमै रहेर प्रशिक्षण गरेको कारण टीमले यो पटक राम्रो प्रदर्शन गर्ने बताएका छन्। प्रतियोगितामा कुल 6 टीमको सहभागिता रहेको छ। ग्रुप एमा बंगलादेश, भुटान र श्रीलंका रहेका छन्। ग्रुप बीमा नेपालसँगै भारत र मालदिप्स रहेका छन्। प्रतियोगिता शुक्रबारदेखि शुरू हुने भए पनि आयोजक नेपालले भने पहिलो खेल सोमबार मालदिप्ससँग खेल्नेछ।